भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामी साताभर भएका शैक्षिक गतिविधि, ज्ञानोदय माध्यमिक विद्यालयले छात्रा र शिक्षिकाहरूको लागि ल्याएको प्याडभेन्डिङ मेसिन बारेको विशेष रिपोर्ट र शिक्षाविद विद्यानाथ कोइरालासँग गरिएको कुराकानीलाई समेट्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। यो तस्बिर धनुषाको मिथिला आधारभूत विद्यालयको कक्षा 1 को हो। बेटी पढाओ बेटी बचाओ अभियानको सुरुमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले लक्ष्मणिया कुमारी दासको अभिभावकत्व ग्रहण गर्नुभएको थियो। त्यस्तै गरी कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले श्रवण मल्लिक, मिथिला बिहारी नगरपालिका प्रमुख अनिल कुमार यादवले तृप्ति कुमारी महरा र उपप्रमुख अनिता कुमारी शाहले आरती कुमारी मल्लिकको अभिभावकत्व ग्रहण गरेको घोषणा गर्नुभएको थियो। बालबालिकाको विद्यालय भर्नामा अभिभावकत्व ग्रहण गर्ने दिन विशिष्ट व्यक्तिहरू त्यस विद्यालयमा पुगेका थिए। मुख्यमन्त्री, मन्त्री र नगर प्रमुखले अभिभावकत्व ग्रहण गरेका विद्यार्थी बेन्च बिना चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। यी त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता थुप्रै बालबालिका अझै पनि विद्यालय जान सक्ने अवस्थामा छैनन्। आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई शिक्षामा पहुँच होस् भनेर एक व्यक्ति एक विद्यार्थी भर्ना अभियान सञ्चालन गरियो। बालबालिकालाई विद्यालय भर्ना गर्ने लहर नै चल्यो, तर यसले पूर्णता भने पाएको छैन। ती बालबालिका विद्यालय शिक्षा लिँदै छन् या छैनन् त्यो पनि अभिभावकत्व ग्रहण गर्ने व्यक्तिलाई थाहै छैन। यस्ता अभियान विगतमा पनि नचलेका होइनन्, तर आफूले लिएको जिम्मेवारी इमान्दारिताका साथ निभाउने हो भने मात्रै पनि विद्यार्थी भर्ना अभियान र बालबालिकाको शिक्षामा पहुँच सार्थक हुन्छ। किर्तिपुरमा अवस्थित राराहिल मेमोरियल स्कुलले आफ्नो 13औं अभिभावक दिवस भव्यताका साथ मनाएको छ। प्रदेश नम्बर 3 का सभामुख सानु कुमार श्रेष्ठ र काठमाडौँ क्षेत्र नम्बर 10 का सभासद पुकार श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकको सहभागिता रहेको थियो। किर्तिपुरमा अवस्थित यो विद्यालयले गुणस्तरीय शिक्षालाई सधैँ पहिलो प्राथमिकतामा राखेको विद्यालयको भनाइ छ।
यो राम्रो बच्चा बनाउनको लागि शिक्षा र दीक्षा दुवै दिने हिसाबले स्कुल लागि परेको छ। यसरी नै हामी फेरि पनि यस्ता प्रयासहरू जारी राख्नेछौँ र अरू स्कुलभन्दा पृथक एउटा नमुना स्कुलको रूपमा स्थापित गर्ने गरी हामी लाग्छौँ।
बालबालिकाको सिकाइलाई व्यवहारमा उतार्न र अभिभावकलाई आफ्नो बालबालिकाको क्षमता देखाउन यस्तो कार्यक्रमले मद्दत पुर्याउने विद्यालयको धारणा छ।
सपना नाम परिवर्तन। 13 वर्षकी हुँदा उनीमाथि 2072 सालको चैत्र महिनामा गाउँकै 3 जना युवाले सामूहिक बलात्कार गरे। अति विपन्न परिवारकी उनले लामो कानुनी लडाईँपछि 2 वर्षमा न्याय त पाइन्, तर समाजको नजरमा भने निर्दोष साबित हुन सकेकी छैनन्। उनलाई अहिले घरबाट बाहिर निस्कन र विद्यालय जानको लागि समस्या भएको छ। समाजको लाञ्छनाले गर्दा पढ्ने मन भएर पनि विद्यालय जान सकेकी छैनन्। विद्यालय जाने बाटोमा पीडक परिवारको घर पर्ने हुँदा बाटो हिँड्दा समेत अपशब्द प्रयोग गर्दै गाली गर्छन्। यसले मन भित्रभित्रै कुडिन्छ।
5 को लास्ट इक्जाम दिइसकेको थियो। अनि त्यसपछि त्यस्तो भयो, भइसकेपछि मेरो रिजल्ट पनि आइसकेको थियो पास भएको। अनि त 6मा मेरो भर्नै भएन। हिँड्दाखेरि पनि कुरा काट्थ्यो, अनि स्कुल यताउता जान थाल्यो भने त झनै कुरा काट्थ्यो।
सपनाका थुप्रै सपनाहरू थिए। पढेर शिक्षिका बन्ने लक्ष्य थियो, तर समय, समाज र परिस्थितिले सबै खोसेको छ। सपनाको सपनालाई अहिले समाजले नै हत्या गर्दैछन् जस्तो लाग्छ उनलाई। घरबाट बाहिर निस्कने वातावरण समेत नभएको उनी गुनासो गर्छिन्।
त्यो केटाहरू धनी छन् अनि यति यति पैसा दिन्छन् भनेर त्यस्तै फसाइदियो भन्छन्। पैसाको लालचमा यिनीहरूले यस्तो यस्तो गरेर अदालतमा कति औँला देखाई देखाई हामीलाई नराम्रो दोषी ठहराएर कति बसेको थिएन हाँसेर औँला औँला देखाई देखाई।
दुःख गरेरै भए पनि छोरीलाई पढाउने बुबा आमाको सपना पूरा हुन सकेको छैन भने छोरीको भविष्यको चिन्ताले परिवारलाई सताइरहन्छ।
देख्ने बित्तिकै थुक्ने, फेरि यस्तो हाम्रो छोरालाई फसायो, यस्तो गर्यो भन्ने त्यस्ता, अनि यसलाई देख्ने नरुचाउने। अनि त्यो गर्दाखेरि यसको पढाइभन्दा यसको दिमागमा धेरै त टेन्सन हुने भयो।
2075 सालको वैशाख 30 गते जिल्ला अदालतबाट 3 जना पीडकलाई 13 वर्षको कैद सजाय र 1-1 लाख रुपैयाँ क्षतिपूर्तिको सजाय सुनाइएको थियो। मुद्दाको फैसला भएको 9 महिना बित्दा पनि क्षतिपूर्ति बापतको 3 लाख रुपैयाँ उनीहरूले अझै पाउन सकेका छैनन्।
आधारभूत तहको 800 पूर्णाङ्क मध्ये 100 पूर्णाङ्कको पाठ्यक्रम स्थानीय तहले नै तयार गर्न पाउनेछन्। अनिवार्य र ऐच्छिक विषय बाहेक 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रमको विषयवस्तु विद्यालयहरूले पढाउनु पर्नेछ। त्यसै अनुसार कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरेर लागू गर्ने तयारी थालिएको महानगरपालिकाले जनाएको छ।
विद्यालयले पनि के गरिदिनु भयो भनेदेखि लोकल करिकुलम जुन 100 पूर्णाङ्क पढाइरहनु पर्ने थियो, त्यो लोकल करिकुलमलाई चाहिँ अङ्ग्रेजी अथवा गणित अथवा आइसिटीको रूपमा उहाँले प्रयोग गरिदिनु भयो। त्यो लोकल करिकुलमको इन्टेन्ट होइन र त्यही कुरा संस्थागत विद्यालयले पनि कार्यान्वयन गरिदिनु भयो। त्यस कारण अब काठमाडौँ महानगरपालिकाले 76 साल वैशाख 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुँदा कम्तीमा 5वटा विषयको लोकल करिकुलम डेभलप गरिसक्ने त्यति बेलासम्ममा र अपलोड गर्ने र वैशाख 2 गतेबाट विद्यालय खुल्दाखेरि चाहिँ विद्यालयको निडको आधारमा ती 5वटा मध्ये कुनै पनि लोकल करिकुलम विद्यालयले इम्प्लिमेन्ट गर्ने गरी हामीले प्लानिङ गरेका छौँ।
महानगरपालिकाको शिक्षा समितिको बैठकले स्थानीय विषयवस्तु समेटिएको 5वटा पाठ्यपुस्तक बनाउने निर्णय गरेको छ। नेपाल भाषा, कला, संस्कृति, सम्पदा, वातावरण, दिगो विकास, ट्राफिक व्यवस्थापन लगायतलाई केन्द्रित गरेर 5वटा पाठ्यपुस्तक तयार गरिने महानगरपालिकाका शिक्षा अधिकारी कोइरालाले जानकारी दिनुभयो। समावेश गर्नुपर्ने विषयवस्तुका बारेमा यही नै अन्तिम निर्णय नभएको कोइरालाको भनाइ छ।
काठमाडौँ महानगरपालिकाभित्र करिकुलम नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक सबैले अनिवार्य लागू गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयन भएको छ। तर एउटा प्रब्लम हामीसँग के छ भन्नुहुन्छ भने जुन लोकल करिकुलम छ, लोकल करिकुलम अथवा स्थानीय पाठ्यक्रम चाहिँ धेरै संस्थागत विद्यालयहरूले कार्यान्वयनमा नल्याएको पाइयो र सामुदायिक विद्यालयहरूले पनि त्यसको लोकल करिकुलमको इन्टेन्ट अनुसार चाहिँ ल्याएको देखिँदैन।
स्थानीय पाठ्यक्रम बनाउँदा स्रोत केन्द्र मार्फत विषय विज्ञ, विभिन्न विद्यालयका विषयगत शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, निजी विद्यालय संगठन र सामुदायिक विद्यालय संगठन, अभिभावकसँग छलफल गरिनेछ। किशोरावस्था सुरु हुँदै गर्दा महिलामा महिनावारी सुरु हुन्छ। अधिकांश बालिकाहरूको स्कुल पढ्दै गर्दा महिनावारी सुरु हुन्छ। यही प्राकृतिक तथ्यलाई ध्यान दिँदै काठमाडौँको बाफलस्थित ज्ञानोदय उच्च माविले स्कुलमै स्यानिटरी प्याडको व्यवस्था गरेको छ। छात्राहरू अहिले महिनावारी हुँदा पनि विद्यालय जान उत्साहित भएका छन्। हेरौँ यो विशेष रिपोर्ट। ज्ञानोदय माध्यमिक विद्यालयले विद्यार्थी र शिक्षिकाहरूलाई स्यानिटरी प्याड उपलब्ध गराउन 3 महिना अघि प्याडभेन्डिङ मेसिन राखेको छ। अहिले त्यही मेसिनबाट स्कुलमा अध्ययनरत विद्यार्थी तथा शिक्षिकालाई प्याड उपलब्ध गराउने गरेको विद्यालय व्यवस्थापनले जनाएको छ। 1 रुपैयाँको सिक्का भेन्डिङ मेसिनमा खसालेपछि प्रयोगकर्ताले प्याड प्रयोग गर्न पाउँछन्।
यो महिलाहरूको लागि अति अझ विद्यार्थीहरूको लागि अति नै सदुपयोग हुने मेसिन। अब यसबाट चाहिँ हाम्रा धेरै विद्यार्थीहरू लाभान्वित छन्। हातबाट प्याडहरू दिन्थ्यौँ, त्यति गर्दा कति विद्यार्थीहरू लजाएर नआउने कि को मिसलाई भन्न जाने, कहाँ खोज्न जाने, लजाएर नआउने। अब यति भइदिइसकेपछि उनीहरूलाई सजिलो, केही पनि बोल्दैनन्, आउँछन्, थपक्क 5 रुपियाँ उता टोक्री छ त्यहाँ हाम्रो टोक्रीमा हाल्छन्, 1 रुपियाँ यहाँ हाल्छन्, लिएर जान्छन्। उनीहरूलाई कसैले हिचकिचाहट भएन नि, कोसँग सोध्ने कोसँग खोज्ने भएन, सजिलोसँग प्रयोग गरेका छन्।
विद्यार्थीहरूका अनुसार महिनाका ती 4-5 दिन छात्राहरू आफ्नो समस्या अरूलाई भन्ने झन्झट वा लाजका कारण घरमै बस्ने गर्थे।
जसले पढाइ छुट्थ्यो। तर यो मेसिन आएदेखि कसैलाई केही भन्नु नपर्ने, आफ्नो आवश्यकता अनुसार 1 रुपैयाँको सिक्का मेसिनमा राखेर प्याड सजिलै लिन सकिने विद्यार्थीहरू बताउँछन्।
अब पहिले हामी मिस हुँदाखेरि चाहिँ म्यामहरूलाई खोज्दै हिँड्नु पर्थ्यो। अब म्यामहरूको क्लास हुँदाखेरि पनि म्याम हामीलाई क्लासमा खोज्दै खोज्दै जानु पर्थ्यो। अब अहिले चाहिँ आयो, पैसा हाल्यो अनि निकाल्दाखेरि चाहिँ एकदम इजी फिल भएको छ। कहिलेकाहीँ म्यामहरू घर जाँदाखेरि पनि हामी अब लास्ट पिरियडमा हुन्थ्यो भने हाम्रो म्यामको चाहिँ घर गइसक्नु भएको हुन्थ्यो होइन। अब त्यतिखेर चाहिँ हामीलाई चाहिँ प्याड नभएर अलिकता गाह्रो फिल हुन्थ्यो यो मेसिन नहुँदाखेरि चाहिँ।
यो मेसिन भारतबाट ल्याइएको हो। यसले विद्यालयका छात्रालाई निकै मद्दत पुर्याएको विद्यालयले जनाएको छ। प्याड 1 रुपैयाँमा नआउने भएकाले छात्राहरूले थप 5 रुपैयाँ विद्यालयको रकम राख्ने बाकसमा हालिदिने गरेका छन्। बच्चालाई कलिलै उमेरमा विद्यालय पठाउनु पर्छ भन्ने मान्यताले समाजलाई अत्याउन थालेको छ। जति जति बच्चा हुर्कदै जान्छ, आमा बुवालाई हतारो बढ्न थाल्छ। अभिभावकहरू बच्चालाई रुवाउँदै, फकाउँदै, हप्काउँदै विद्यालय डोराइरहेका दृश्य सामान्य बन्दै गइरहेको छ। कम उमेरमै बच्चाहरूलाई स्कुल पठाउनु कतिपय अभिभावकको बाध्यता बनेको छ भने कतिपयको रहर। कामकाजी आमाले बच्चालाई जति सक्दो चाँडो स्कुल भर्ना गरेर आफ्नो करियर र व्यवसाय अघि बढाउन चाहन्छन्। आखिर कति वर्षमा बालबालिकालाई विद्यालय पठाउनु पर्छ त? हेरौँ शिक्षाविद विद्यानाथ कोइरालासँग गरिएको यो कुराकानी।
यसलाई चाहिँ परिवारसँग लगेर टाँस्नुपर्छ, किनभने हामी पहिले विस्तारित परिवारमा बसेको मान्छेहरूको निम्ति बच्चा हुर्काउने भनेर भनेको परिवारको हुँदो रहेछ। अहिले एकल परिवार बस्ने बित्तिकै त्यो कस्तो भयो भने बच्चा भनेर भनेको बाउआमाको हुँदो रहेछ। अब बाउआमा दुइटै जागिरमा, हिजो त जागिरमा थिएनन् नि, बाउ जागिर भयो आमा घरमा हुन्थ्यो, त्यो किसिमको परिस्थिति चाहिँ थियो भने अब त्यो परिस्थिति बदल्यो। त्यसले गर्दा बाध्यता छ, तर जुन उमेरमा उनीहरूले लगेर राखे त्यो पनि ठिकै होला, किनभनेदेखि डे केयर सेन्टरको रूपमा राख्न सकिन्छ। तर जहाँ लगेर चाहिँ पढाउने हो, त्यो पढाउने भनेको बेइमानी हो। मैले बेइमानी किन भने भने त्यो उमेरमा परिपक्वता बढेकै हुँदैन, किनभने शिक्षामा जहिले पनि दुईवटा भाषासँगै भन्नुपर्छ, एउटा चाहिँ परिपक्वता हो, अर्को चाहिँ सिकाइ हो। किनभने कति कुरा सिकाउनु पर्दैन, उमेरसँग जानिन्छ। त्यो कुरो चाहिँ बाबुआमाले बुझेन। बच्चाको सिक्ने भनेको आफ्नो गति हुन्छ, जहिले पनि सिक्ने भनेको गतिमा हुन्छ, गति भनेको आफ्नो हुन्छ। त्यो कुनै बच्चाले छिटो सिक्छ, कुनै बच्चाले ढिलो सिक्छ, कुनै बच्चाले चाहिँ गरेर सिक्छ, कुनै बच्चाले हेरेर सिक्छ, कुनै बच्चा भनिदिए सिक्छ, कुनै बच्चाले सूत्रले सिक्छ, कुनै बच्चाले चाहिँ व्यवहारले सिक्छ। त्यसैले त्यो सिक्ने कला पनि फरक फरक छ, कला पनि फरक छ, गति पनि फरक छ। दुइटै कुराकानी गति भावनाले, त्यो फरक भावनाले बाबुआमाले त्यसरी गर्नु भनेको ठाडै बेइमानी हो, बदमासी हो। केहीमा अलिअलि देखिन्छ सकारात्मक कुराहरू, केही ठाउँमा चाहिँ त्यो केटाकेटीहरूलाई खेल्ने मात्रै, जस्तो खेल्ने नै उनीहरूले बल खेलिरहे, फुटबल खेलिरहे भनेदेखि फुटबल खेल्दा खेल्दै तिनले धेरै कुरा थाहा पाइसक्छन्। थाहा पाउने कस्तो भने कुन बेलामा फुटबल धेरै पर जाँदो रहेछ, कुन बेला थोरै जाँदो रहेछ, त्यसो भन्दाखेरि गतिको कुरो थाहा पाए। कुन बेलामा फुटबल च्याट्टै अड्किँदो रहेछ, कुनै बेला चिप्लेर जाँदो रहेछ, त्यसो हुँदाखेरि त्यो खस्रोपना र नरमपनाको कुरो थाहा पाए। कुनै बेला बल माथि फाल्दाखेरि तल झऱ्यो भनेर भन्ने बित्तिकै तिनले गुरुत्वाकर्षणको कुरो थाहा पाए। तर उनलाई त्यो ठुलो शब्द भन्नु पर्दैन, खालि के भन्दै भने चाहिँ किन रोक्यो होला, किन गुड्यो होला, किन खस्यो होला, किन तिमीले यहाँ हान्दाखेरि माथि गयो होला, यति मात्रै भनिदियो भनेदेखि त्यो केटाकेटीको टाउकोमा चाहिँ त्यो जिज्ञासा बसिरहन्छ। त्यही जिज्ञासा उसको निम्ति जिन्दगीभरि सिक्ने तरिका हुन्छ। यसरी सिकाउने केही ठाउँमा केही विद्यालयहरू देखाएको छु मैले, प्ले वे मेथड भनेर उनीहरूले चाहिँ त्यसरी गरिरहेको देखाएको छु। न त धेरै विद्यालय चाहिँ नि त्यो काँक्रो आजको भोलि फलाउनलाई चाहिँ इन्जेक्सन हाले जस्तो, अनि जाने बित्तिकै स्कुलमा जाने बित्तिकै उसलाई A for apple, B for ball भनेर चाहिँ त्यो सिल्ली काम गरिरहेछन्। त्यो सिल्ली काम नै हो। मैले सिल्ली काम किन भने भने उसले त के थाहा पाउनुपर्छ भने एबाट उठ्ने वा कबाट उठ्ने वा उसकै भाषाबाट जे जेबाट भन्नु पर्ला, अलिफबाट उठ्ने जे जे भाषाबाट भन्नु पर्ला, त्यो ढङ्गले उसले चाहिँ थाहा पाउनुपर्छ। जस्तो कबाट उठ्ने के के होला घरमा भनेर भनिदियो भने त केटाकेटीले कराई भन्ला, कसौडी भन्ला, जे जे भन्ला, त्यो एउटा सूची भयो भने क भनेर भने यसरी हुँदो रहेछ, कबाट यी शब्द हुँदो रहेछन् भन्ने किसिमको हुन्छ भने एबाट उठ्ने के के होला भनेर भन्यो भने केटाकेटीले त्यसरी खोज्ने हुन्छ। त्यो ढङ्गले गरिदियो भने त्यो दबाब हुँदैन, त्यसले चाहिँ के भन्छ, बच्चा आफै खोज्ने किसिमको ढङ्गमा हुन्छ, नभए गएर सोध्छ, ऊ सोध्ने किसिमको हुन्छ। तर अब हाम्रो चाहिँ के हो भने ए फर एप्पल भनेपछि त रेडिमेड उत्तर भयो नि। ए फर एन्ट भन्यो भने केटाकेटीले भन्यो भने ठिक हो कि बेठिक हो? बडा ठुलो समस्या हाम्रो निम्ति हुँदो रहेछ। त्यो हाम्रो बदमासी हो, त्यो पढाउनेहरूको बदमासी हो, अभिभावकको बदमासी हो, त्यो चाहिँ नि के भन्छ यो व्यवस्थापनको बदमासी हो।
हजुरले भने जस्तै ठ्याक्कै मैले पनि त्यो एनालाइज गरेँ होइन, ए फर एप्पल मात्र सिकाएको छ, एबाट अरू चिजै उठ्दैन क्या उसको लागि होइन।
हो हो,
भनेपछि हामी मन्टेसरी पद्धति त भन्यौँ होइन, सिकाइमा परिवर्तन पनि भन्यौँ, तर एप्पल बाहेक उसले अरू कुनै स्वीकार नै गर्न मानेको छैन नि अझै पनि सर।
ठिक भन्नुभयो एकदमै। त्यो भनेको मन्टेश्वरी नभएर मुन्टेश्वरी भयो, त्यो मुन्ट्याएर लगेर चाहिँ ल यही हो भनेर भन्ने किसिमको भयो। मन्टेश्वरीको विधि त्यो होइन। मन्टेश्वरीले चाहिँ कसरी सोचेकी हुन् भनेदेखि यसरी होइन है, केटाकेटीले सिकोस्, खेलेरै थाहा पाओस्। किनभने बच्चाले खेल्दै खेल्दै अवलोकनको सिप थाहा पाउँछ, प्रश्न गर्ने कुरा थाहा पाउँछ, त्यसपछि गएर चाहिँ अरूसँग चाहिँ कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराकानी थाहा पाउँछ, आफूले गरेको व्यवहारलाई विश्लेषण गर्छ, त्यो तागत हुन्छ भन्ने चाहिँ मन्टेश्वरीको विश्वास हो। तर हाम्रोमा मन्टेश्वरी नभएर मुन्टेश्वरी भयो, डन्ठेश्वरी भयो, नपढ्यो भने पिटिहाल्ने, बाबामा पनि त्यही किसिमको ढङ्गका भयो, शिक्षक पनि त्यही ढङ्गमा भयो। हाम्रा पुर्खा कस्तै जान्दा रहेछन् भनेर भन्ने म अनुभव गर्छु। हाम्रोमा चाहिँ के उल्लेख हुन्छ भने 5 वर्षसम्म उसले लालन पालन नै गरोस्, खेलोस्, कुदोस्, उफ्रोस्, 6 वर्ष भएपछि उसलाई विद्यारम्भ भनेर भन्ने चाहिँ शिक्षाको आरम्भ गर्ने किसिमको कुराकानी, त्यो पनि श्री पञ्चमीको दिनमा भनेर भनेर भन्ने चाहिँ एउटा चलन चल्ती बनाएको छ। त्यो बनाउनु भनेर भनेको अन्तर्राष्ट्रिय स्तरमा हेर्नुभयो भने पनि जस्तो जर्मनीमा जानुभयो भने 6 वर्षको नभइकन भर्ना लिन मान्दैन। मेरो केटाकेटीले यति जानेछ उति जानेछ एक क्लासमा भर्ना नो, तिम्रो बच्चा 6 वर्षको भयो त्यसैले एक क्लास हुन्छ। त्यसैले उनीहरूले के गर्दैनन् भने योग्यता हेर्दैनन्, उमेर हेर्छन्, उमेरको हिसाबबाट भर्ना गर्छन्। चाहे अमेरिकामा जानुहोस्, चाहे अस्ट्रेलियामा जानुहोस्, चाहे चाइनामा जानुहोस्, तरिका त्यही हो। तर हामी कहाँ चाहिँ के भयो भनेर भनेदेखि व्यवसायीहरूले पैसा कमाउने बाटो सोचे, बाबाआमाले पिण्डै छुट्यो भन्ने हुन्छ नि, केटाकेटीले कचकच गर्छ ल्याएर पठाइदिएपछि जेसुकै होस् भनेर भनेर भन्ने भयो। त्यसको परिणति बाबाआमाले हेरेन, किनभने भोलि त्यो केटाकेटी कस्तो खालको होला भनेर भनेर भन्दाखेरि उसले खेल्न नपाउनु भनेर भनेको संवेग घटाउनु हो क्या। किनभने संवेगलाई नियन्त्रण गर्ने भनेको खेल असाध्यै राम्रो औषधि हो। बाख्रासँग खेल्छ, कुखुरासँग खेल्छ, गाईसँग खेल्छ, छिमेकसँग खेल्छ, ढुङ्गासँग खेल्छ, पुतलीसँग खेल्छ, अथवा चाहिँ बलसँग खेल्छ, जे जेसँग खेल्ला बच्चाले, त्यो खेल्दाखेरि उसलाई झोक चल्यो भने पुतलीलाई हिर्काउन थाल्छ, ढुङ्गालाई हिर्काउन थाल्छ। त्यो हेर्दै हिर्काउँदै हिर्काउँदै गर्दा उसको संवेग चाहिँ घटाएर ठिक ठाउँमा पुर्याउँछ भने त्यो संवेग नियन्त्रण गर्ने परिवेश हरायो। परिणाम के हुन्छ भनेर भन्दाखेरि भोलि संवेग नियन्त्रण गर्न नसक्ने भएपछि रिस उठ्यो भने डामडुम गरिदिइहाल्ने, माया लाग्यो भने एक ठाउँमा ढ्याक्कै गरिहाल्ने, त्यसपछि गएर चाहिँ एकैछिनमा मित्रहरूसँग मित्रता भइहाल्ने, एकैछिनमा बिछोड भइहाल्ने। त्यो परिवेशमा हामी चाहिँ धकिलिरहेका छौँ केटाकेटीलाई।
हवस् त आजको कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।